नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र फुटपाथ व्यवसायलाई काठमाडौँ महानगरपालिकाले पूर्ण रूपमा निषेध गरेको छ। फुटपाथमा जथाभावी रूपले व्यवसाय राख्दा पैदल यात्रुहरूलाई यात्रामा निकै कठिनाइ भएको मात्र होइन, दुर्घटना पनि बढाउँदै लगेको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 नयाँ बानेश्वरमा त झन् फुटपाथ व्यवसायहरूको लर्को नै लाग्ने गर्दथ्यो। साँझ पर्नासाथ बानेश्वरमा फुटपाथ व्यवसायहरू निकै नै हुन्थे, जसले यात्रामा हिँड्नेलाई जोखिम मात्रै होइन, सडक पेटीबाट भन्दा बाहिरबाट हिँड्नुपर्दा यातायातमा सवार गर्नेहरूलाई पनि निकै कठिन भएको गुनासो बढ्दै गएको थियो। सोही अनुरूप काठमाडौँ महानगरपालिका वडा नम्बर 10 र बानेश्वर व्यवसायी सङ्घ मात्र होइन, स्थानीय सङ्घ संस्थाको सहकारीमा सो क्षेत्रलाई अहिले फुटपाथमा व्यवसाय पूर्ण रूपमा निषेध गरिएको छ र यो विषयमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा राख्नेछौँ।
विगत लामो समयदेखि काठमाडौँ महानगरपालिका वडा नम्बर 10 स्थित नयाँ बानेश्वर क्षेत्रको फुटपाथ व्यवसायीहरूको अधीनमा थियो। साँझको समय त्यस क्षेत्र भएर यात्रा गर्ने यात्रुहरू सवारी साधन हिँड्ने सडकबाट यात्रा गर्न बाध्य थिए। फुटपाथमा व्यापार व्यवसाय सञ्चालन हुँदा सामान किन्ने र बेच्नेहरूको भिडभाडले पैदल यात्रुहरूले सास्ती खेप्नुका साथै सडक समेत अस्तव्यस्त देखिन्थ्यो। तर एक महिना यता भने यहाँको फुटपाथ व्यवसाय हटेसँगै पैदल यात्रा सहज बनेको छ। महानगरपालिकाले पैदल यात्रु मैत्री फुटपाथ बनाउन सुरु गरेको अभियानसँगै नयाँ बानेश्वर क्षेत्रमा रहेको अनौपचारिक व्यापार व्यवसाय हटाइएको हो। लामो समयदेखि यहाँ व्यापार सञ्चालन गर्दै आइरहेका व्यवसायीहरूलाई यहाँबाट हटाउन सहज भने थिएन। तर वडा कार्यालय, स्थानीयवासी, समाजसेवी र स्वयंसेवकहरूको समेत सहयोगमा महानगरपालिकाले फुटपाथ व्यवसायलाई व्यवस्थापन गर्न सफल भएको हो।
दर्शकवृन्द, यतिखेर हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 नयाँ बानेश्वर चोकमा रहेका छौँ। यो चोकमा विगतमा रातिको समयमा अर्थात् यही समयमा निकै नै भिडभाड हुने गर्थ्यो। फुटपाथ व्यवसायीहरूले यत्रतत्र व्यवसाय गरिरहेका हुन्थे। काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवसायलाई हटाउने भएपछि अहिले यो सडकमा पैदल यात्रुहरू सहज रूपमा हिँड्न पाउनु भएको छ। फुटपाथ व्यवसाय एउटा पनि देखेको छैन। काठमाडौँ महानगरपालिका, स्थानीयवासी, वडा कार्यालय र विभिन्न राजनीतिक दलहरूको समेतको सहयोगले यो अवस्था सिर्जना भएको छ। हिजोको दिनमा यो फुटपाथमा निकै नै व्यवसाय हुने गर्थ्यो, यात्रुहरू हिँड्नलाई कठिन हुने गर्दथ्यो। त्यति मात्रै होइन, पकेटमारदेखि चोरीको पनि धेरै समस्या थियो भन्ने स्थानीयवासीहरूको भनाइ छ। तर काठमाडौँ महानगरपालिकाले जबदेखि फुटपाथ व्यवसायलाई अन्त्य गर्ने अभियान सुरुवात गर्यो, काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को बानेश्वर क्षेत्रमा यतिखेर फुटपाथ व्यवसाय छैन र स्वयंसेवकहरूले फुटपाथ व्यवसायीहरूलाई व्यवस्थित गर्नुभएको छ, यहाँबाट हटाउनु भएको छ र व्यवसाय राख्न नदिनको लागि काठमाडौँ महानगरपालिकाको नगर प्रहरी, स्थानीय स्वयंसेवकहरू निरन्तर खटिरहनु भएको छ।
अहिले फुटपाथमा अनौपचारिक व्यापार व्यवसाय सञ्चालन गर्दै आइरहेका यहाँका व्यवसायीहरूलाई महानगरपालिकाले व्यापार गर्नका लागि निश्चित स्थान समेत उपलब्ध गराएको छ। यो सँगै साँझको समय यस क्षेत्र भएर यात्रा गर्ने यात्रुहरूले निर्धक्क भएर यात्रा गर्न सक्ने वातावरण बनेको छ। महानगरपालिकाको वडा नम्बर 10 का वडाध्यक्ष रामकुमार केसीका अनुसार नयाँ बानेश्वरवासीकै पहलमा फुटपाथ व्यवसाय हटाउन सफल भएको हो। फुटपाथ व्यवसाय हटेसँगै फुटपाथको स्तरोन्नतिको काम अघि बढाइएको उहाँको भनाइ छ।
गऱ्यो भनेपछि यो तपाईँको ठेलादेखि लिएर यो नगरपालिकाको मात्रै होइन, ओडाको मात्रले गरे भए चाहिँ नि भोलि बासीले गरे, यो सम्पूर्ण टोलवासीदेखि लिएर सबैको चाहना अनुसारै गरेपछि यसलाई त कसै पनि मान्छेले जहाँ पनि तपाईँको बहुमतको कदर हुन्छ भने जस्तै बानेश्वर 95% भन्दा 99% चाहिँ नि मान्छेहरू चाहिँ नि अहिले यो हिँड्नदेखि लिएर जुन हामीले अब तपाईँले एक महिनामा यसको स्वरूपै तपाईँले भिन्दै देख्नुहुन्छ। हामीले जहिले पनि बानेश्वरवासीहरूले के भन्ने, नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी 10 नम्बर वडा, 10 नम्बरबाट नै फुटपाथदेखिको हरेक कुराको चाहिने सुरुवात यहाँबाट हुनुपर्छ भन्ने हाम्रो चाहना थियो। त्यही चाहना अनुसारै फुटपाथबाट सुरु भयो। तपाईँको यो अहिले तपाईँ फुटपाथ देख्नुहुन्छ, कुनै पनि काठमाडौँ महानगरपालिकाभित्र हाम्रो सबैभन्दा राम्रो फुटपाथदेखि लिएर पार्कदेखि लिएर हामी सबै बनाउने प्रतिबद्धता साथ 10 नम्बरको सबै बासी, 10 नम्बर मात्रै होइन, 31 नम्बरको मान्छेहरू पनि सब लागू गरेर चाहिँ नि यसमा सब लागि परेका छन्।
52 दिनको लामो प्रयासपछि फुटपाथ व्यवसाय हटेसँगै पैदल यात्रुहरूले निर्बाध रूपमा हिँड्न सक्ने अवस्था बनेको नयाँ बानेश्वर व्यापार संघका अध्यक्ष नवीन लुइटेल बताउनुहुन्छ। फुटपाथ व्यवसाय गर्नेहरूले आफ्ना आफन्तहरूलाई समेत व्यवसायमा सरिक गराउँदा फुटपाथ व्यवसायीको संख्या व्यापक हुन पुगेको उहाँको धारणा छ।
जुन समयमा हाम्रो यहाँ नयाँ बानेश्वर एउटा फुटपाथको एउटा केन्द्रको रूपमा स्थापित भइरहेको थियो, यो हरेक क्षेत्रबाट अब यो बाटोमा हिँडिरहने मान्छेहरूलाई निर्बाध रूपमा हिँड्नको लागि अप्ठ्यारो अवस्था भइरहेको थियो। यो के भयो भन्दाखेरि एउटा लामो समयदेखि एउटा राजनीतिक प्रणाली, एउटा व्यवस्था परिवर्तन सँगसँगै मानिसहरूमा पनि त्यो परिवर्तन हुन नसक्दाखेरि हामीले राजनीतिक परिवर्तन त धेरै देख्यौँ, तर मान्छेको आचरणमा परिवर्तन हुन नसक्दाखेरि फुटपाथको व्यवसायहरू फुटपाथमा अझै बढ्ने संस्कार हामी कहाँ रह्यो, जसले गर्दाखेरि चाहिँ फुटपाथ व्यापक रूपमा बढ्दै गयो र मान्छेहरू कस्तो भइदियो भने एउटा परिवारको एउटा सदस्य फुटपाथमा आएर व्यवसाय गर्दा त्यो सँगै समाजै उसका परिवारका नातेदारै तान्ने प्रक्रियाले गर्दाखेरि व्यापक रूपमा चाहिँ यहाँ फुटपाथ बढ्दै गयो। यो अहिलेको इतिहास होइन, 30-35 वर्षदेखिको इतिहासलाई अहिले मेट्नको लागि विभिन्न निकायहरू, विभिन्न क्षेत्रहरू, विभिन्न पहुँच र निकायबाट सहयोग भएर आजको यो अवस्थामा पुगेको छ।
महानगरपालिकाले यस क्षेत्रबाट फुटपाथ व्यवसाय हटाएको एक महिनाभन्दा बढी भइसक्यो, तर पनि विगतका वर्षहरूमा जस्तै पुनः समस्या दोहोरिन सक्ने सम्भावनालाई मध्यनजर गर्दै महानगरपालिकाले अनुगमन समेत गरिरहेको छ। महानगर प्रहरी बल, समाजसेवी, नयाँ बानेश्वर व्यापार संघ, स्वयंसेवकहरूले संयुक्त रूपमा दैनिक यस क्षेत्रको अवलोकन गर्नुका साथै प्रभावकारिता सम्बन्धी अनुगमन समेत गरिरहेका छन्। लामो समयदेखि जगडिएर रहेको फुटपाथ व्यवसायको समस्या हटेसँगै हरेक किसिमका मानिसहरूले साँझको समयमा सहज रूपमा यात्रा गर्न पाइरहेको स्थानीयवासी बताउँछन्।
विगत त अलिक काली लाग्दो नै थियो होइन। यहाँका स्थानीयहरूले झन्डै 25 देखि 30 वर्षसम्म चाहिँ फुटपाथ यसरी बढ्यो कि आफ्नो आवागमन त छोडौँ, घरमै कोही बिरामी हुँदाखेरि पनि गाडी ल्याउने सम्भावनाहरू थिएन। त्यही अनुसार बटुवाहरूलाई समस्या, अपाङ्गहरूलाई हिँड्नलाई समस्या, त्यो सबै समस्याहरू एक आफ्नो ठाउँमा छँदै थियो। एउटा घटनाले गरेर त्यो चिज बाध्यात्मक किसिमले हामीले हटाउनु पर्ने भयो र हट्यो पनि। त्यसमा सङ्घ संस्थादेखि लिएर वडा वडा प्रहरी, स्थानीय व्यापारी सबैको सहभागिता छ र आजको दिनसम्म पनि स्वयंसेवकको रूपमा रहेर सबैजनाले यसमा मद्दत गरेर सहयोग गरेर यो ठाउँसम्म हामीले ल्याउन सकेका छौँ। झन्डै आज 36 दिन भयो हामीहरूले अलिकति खुला ठाउँमा सास फेर्न पाएका छौँ। डेफिनेटली अहिले हामी पहिलाको भन्दा धेरै सहज अवस्थामा छौँ।
नमस्कार यहाँहरूलाई। यो चाहिँ म यहाँ व्यवसाय यहाँ लगभग 10 वर्ष जति बसिसकेँ भनौँ न, अहिले त्यो अवधिमा छु। र मैले पाएको चाहिँ विगतमा जस्तो यहाँ चाहिँ धेरै चाहिँ उमेर पुगेका बुवा आमाहरू, एजेड मान्छेहरू यो चौतारीमा बस्न आउनुहुन्छ, यो पार्क हो। अनि उहाँहरूले चाहिँ बेलुका जब यहाँ मार्केट भएपछि उहाँहरू त्यो मार्केट लाग्नुभन्दा अगाडि निस्केर जानुहुन्थ्यो। अनि बेलुकाको यो जुन यो वातावरण उहाँहरूले कहिल्यै पनि उम्मिन पनि पाउने ठाउँ थिएन, किन उहाँ रोडमा उम्मिँदा त्यो पेटीमा उम्मिँदाखेरि तपाईँ यहाँ किन उम्मिन पनि अब व्यवसायले दिने कुरो भएन, अनि उहाँले उम्मिन पाउनुहुन्न थियो। अहिले उहाँहरू चाहिँ निस्फिक्री बेलुका 8 बजीसम्म यो चौतारीमा बसेर बेलुका उहाँको घरमा उहाँ जानुहुन्छ। मैले महत्त्वपूर्ण पार्ट चाहिँ त्यो एउटा देखेको छु। अब हामी व्यवसायीको त समस्या त अब त्यो जिउ सधैँभरि सवारी साधन ल्याउन नपाउने, अनि हामीले चाहिँ भनेको बेला काहीँ कतै केही भइहाल्यो भने कुदेर जाने अवस्था हुँदैन थियो। त्यो कुरा अहिले सहज भएको छ। अहिलेको वातावरण सबै हिँड्ने मान्छेहरू पनि पैदल यात्रीहरू, यो धेरै राम्रो, यो धेरै उल्लेखनीय काम तपाईँहरूले गर्नुभएको छ। सबैलाई यो अभियानकर्तालाई र यो सिङ्गो महानगरलाई धन्यवाद दिनुभएको छ।
यो काम गर्नलाई म एकदम खटिरहेको छु दिनरात होइन। खुसी लागेको छ, राम्रो छ। यस्तो अब धेरै पहिला हुन पर्ने थियो होइन, अब अहिले बिस्तारै हुँदैछ, अब हुन्छ, राम्रो छ, खुसी लाग्यो एकदम मनभित्रबाटै। परिवर्तन भएको छ अहिले। अब बाटैभरि थियो, मान्छेलाई हिँड्ने बाटो थिएन, पार्किङ यहीँ, फुटपाथ यहीँ, अनि खाजाहरू बनाउने त्यहीँ, अनि मान्छेहरू सबैजना रोडबाट हिँड्ने, अनि त्यो कारणले गर्दाखेरि धेरै पहिला गर्ने काम थियो, अब राम्रो मेयर साहेब आउनु भएको छ, उहाँले जनताको मनमुटुमा बस्नु भएको छ, राम्रो छ, मन पऱ्यो, एकदम खुसी लाग्यो।
फुटपाथ यस्तो थियो, यहाँ कस्तो थियो भन्नुहुन्छ भन्दाखेरि पहिला धेरै समयदेखि म त यहाँको सबै चिज बुझेको छु, जानेको छु। म जब यो कार्य समितिमा आएँ, मेरो चाहिँ मलाई चाहना के थियो भने अझ यहाँ बाहिरनिर सेकुवा पोल थियो, यहाँ हिँडिसक्नुहुन्थेन। अनि बिहान हामी यहाँ पिपल बोटमा आउँथ्यौँ, आउँदाखेरि हड्डीहरू हुन्थ्यो होइन। त्यो चिज चाहिँ मलाई एकदम मनमा बिजिरहेको थियो क्या। जस्तो शनिबार शनिबार हामी पानी चढाउन आउँछौँ, गणेशको यो कार्य पिपल बोटको पिपलको पूजा गर्न आउँदाखेरि त्यहाँ मासुहरू हुन्थ्यो, फोहोरहरू हुन्थ्यो, मलाई चाहिँ यो चाहिँ लागिरहन्थ्यो। अनि बाटोमा हिँड्दाखेरि तपाईँ हजुर कस्तो हुन्थ्यो भन्दाखेरि यो साइड चाहिँ पार्किङ हुन्थ्यो, बिचमा चाहिँ पसल हुन्थ्यो, उतापट्टि मान्छे हिँड्थे, मान्छे ठेलम ठेलाम हुन्थ्यो। कति बेला कहाँ चोरीला कसको के सामान चोरी हुने, अनि बच्चाहरू चाहिँ च्यापिने, अनि त्यसपछि अनि व्यापारीहरूले त्यो फुटपाथ व्यापारीहरूले के गर्थे भने अलिकति हामी च्यापेर हिँड्यो भने हामीलाई उल्टै गाली गर्थे क्या, उनीहरूले आफू सम्हालिने होइन कि हामीलाई गाली गर्थे। अनि हामीले चाहिँ यहाँ बसेर एक दुईचोटि हामी समस्या पनि गरेका छौँ कि कस्तो समस्या गऱ्यौँ, उहाँ ठाउँ मिच्यो भने झगडा पनि गर्नुहुन्थ्यो क्या, मेरो ठाउँ यहाँनिर हो, आज किन मेरो ठाउँमा पसल गरिस् भन्नुहुन्थ्यो। अनि हामी यहाँ झगडा गरेर उहाँहरूलाई मिलाएर गर्थ्यौँ, तर यसै हटाउनु त हामी सकेका थिएनौँ। तर मेरो चाहना, मेरो व्यक्तिगत चाहना भन्दा पनि म आज कति 28, 36 37 दिन भयो म रेगुलर, हाम्रो नवीन सर अध्यक्ष हुनुहुन्छ, म सदस्य छु, हामी रेगुलर यसको लागि खटिरहेको छौँ। बेलुका अफिस छुटिसके सिधिसकेपछि 5 बजे म 7, 7:30, 8 बजीसम्म यसैको लागि यहाँ आएर अहिले बसिरहेको छु।
महानगरपालिका क्षेत्रभित्र रहेका फुटपाथ व्यवसायलाई व्यवस्थापनका लागि महानगरपालिकाले यसअघि पनि समय समयमा विभिन्न अभियान सञ्चालन गर्दै आएको थियो। 2075 वैशाख 12 गते बसेको काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको बैठकले महानगर क्षेत्रका सार्वजनिक सडक पेटी अतिक्रमण गरी व्यापार व्यवसाय गर्न प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। यदि कसैले बलजफ्ती गरेमा तिनको सामान जफत गरी लिलाम गर्ने निर्णय पनि बैठकले गरेको थियो, तर प्रभावकारी रूपमा कार्यान्वयन भने हुन सकेको थिएन। पछिल्लो समय महानगरपालिकाले त्यसलाई पुनः निरन्तरता दिएको हो। महानगरपालिकाले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेत फुटपाथ व्यवस्थापन गर्ने उल्लेख गरेको छ। पैदल यात्रुहरूको सहज आवागमनका लागि फुटपाथको उपयोग सहज र सरल बनाउनुका साथै मानव आवत जावत बाहेकका सबै क्रियाकलापलाई निषेध गर्ने लक्ष्य महानगरपालिकाले लिएको छ। महानगरपालिकाले फुटपाथ व्यवस्थापन गर्न सकेमा फुटपाथमा यात्रा गर्ने यात्रुहरूलाई सहज हुनुका साथै ट्राफिक व्यवस्थापनमा समेत सहयोग पुग्ने देखिन्छ।
दर्शकबिन, सडक सवारी साधन गुड्नका लागि हो भने फुटपाथ पैदल यात्रुका लागि हिँड्नका लागि हो। तर फुटपाथमा जथाभावी व्यवसाय राख्नाले पैदल यात्रुहरूलाई निकै कठिन भइरहेको थियो भने दुर्घटना बढ्दै गएको गुनासो पनि महानगरपालिकामा नआएको होइन। सोही अनुरूप पैदल यात्रीहरूले हिँड्ने फुटपाथलाई सोही रूपमा प्रयोग गर्नका लागि काठमाडौँ महानगरपालिकाले सडक र फुटपाथमा पूर्ण रूपमा व्यवसाय निषेध गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 नयाँ बानेश्वरमा त धेरै व्यवसायहरूले फुटपाथमा व्यवसाय गर्नुहुन्थ्यो, जसका कारण जोखिम बढ्दै गइरहेको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बानेश्वर व्यवसायी सङ्घ र स्थानीय सङ्घ संस्थाको सहकार्यमा व्यस्त रहेको बानेश्वरमा अहिले पूर्ण रूपमा फुटपाथ व्यवसाय निषेध भइसकेको छ। पैदल यात्रुहरू खुसी देखिन्छन्, स्थानीयवासीहरू पनि फुटपाथ व्यवसाय हटाएपछि खुसी देखिन्छन्। यसै सन्दर्भमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा यहाँहरूलाई देखाउने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।